थियो सुरुमा, उहाँले चाहिँ यो टाइटल चेन्ज गर्नुभएछ, आरोप लेख्नुभएछ हैन। नभए चाहिँ यस्तो यस्तो चाहिँ ओछ्यानमा भेटे, यो भेटे भन्ने कुराहरू नगरिदिनु। तपाईँलाई थाहा छ कि थाहा छैन हैन? थाहा छैन भने ट्रु तपाईँ साँच्चीकै चाहिँ एउटा राम्रो मान्छे हो, मनकारी मान्छे हो, मनको राम्रो मान्छे हो भने यो गर्न मिल्दैन है। यो भनेको एकदमै छोरी मान्छेको जिन्दगीमा दाग लाग्ने विषय हो हैन। तपाईहरुले चाहिँ मेरो फुटेजहरू हुन्छ नि, जुन चाहिँ मैले सोसल मिडियामै हालेको फुटेजहरू, मेरो भिडियोहरू पनि तपाईले कन्टेन्ट बनाउँदाखेरि युज गर्नुहुन्छ भने तपाईलाई त्यो पनि कानुन लाग्छ है। फेरि तपाईलाई थाहा छै छैन, साइबर नियम थाहा छ कि छैन हैन? साइबर ब्युरोले नियम के गरेको छ, के गराएको छ, अपडेट हुनु होला, चेक गर्नु होला। जस्तै म लाइभ गएर फेसबुकमा बोले रे, तर त्यो लाइभ पनि तपाईहरुले आफ्नो युट्युबमा हाल्नलाई हैन, आफ्नो फेसबुकमा हाल्नलाई, आफ्नो टिकटकमा हाल्नलाई चाहिँ तपाईले मेरो पर्मिसन लिनुपर्छ है। तपाईहरुलाई म के भन्छु भने म एकदम हार्टली मनदेखि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो छोरीको तस्बिरहरू प्रयोग नगरिदिनुस् है। यो विषयमा श्रीमान श्रीमती बाउआमाको कुरा हो। आउँछ छोरी पनि मुछिन्छन्, भोलि छोरीको केही भयो भने आमा बाउ पनि मुछिन्छु, म पनि मुछिन्छु हैन। त्यही भएर मेरो छोरीको फोटोहरू युज नगरिदिने गर्नुहोस्, नगरिदिनु होला कृपया है। म एकदमै विनम्र हात जोडेर प्लिज छोरीको फोटोहरू युज नगरिदिनुहोस् भनेर भन्छु। किनभने नभए चाहिँ मैले कतै इनकेस मेरो छोरीलाई दुईजनाको बीचमा जोडेर हालेको फोटोहरू देखेँ भने म साइबर ब्युरो जान्छु 100% है। यसको लागि चाहिँ मैले तपाईँहरूलाई अघि नै भने, म के भन्छु नि, तिम्रो हिजोको भिडियो चाहिँ मैले रिभेन्स लेखेको हो, किनभने मलाई नभएको आरोप लाग्यो नि त केटासँग, मलाई साह्रै चित्त दुख्यो क्या, क्यारेक्टरमा दाग लागेपछि म अझै कति सोचेँ त्यो हाल्न, तर मैले हालिदिएको हो क्या, बुझ्यौ नि तिमीले। म त जस्तोलाई तस्तै त गर्नु पर्यो। सो यदि भन्दै होइन, अरू के भनौँ तिमीलाई, thank you so much मेरो जिन्दगीमा आइदिएकोमा, अनि मलाई अब यति धेरै दुःख दिएर झन् झन् स्ट्रङ बनाइदिएकोमा म चाहिँ मेरो भगवानलाई नै thank you भन्न चाहन्छु। सायद छोरीको, तिमी पनि छोरीको बाउ हो हैन, छोरीको माया लाग्छ भने चाहिँ छोरीलाई भेट्ने हैन, कसरी हुन्छ तिम्रो माध्यमबाट छोरीलाई भेट्ने, छोरीलाई लाने, छोरीलाई घुमाउने। मेरो छोरीले आफै म्यासेज गर्छ क्या मेसेन्जरमा, अहिले को को चिनेको छ, दिवेश्वर बाबा, अनि त्यसपछि आफ्नो पापालाई, अनि रबिनाका आमालाई, रमेश भिनाजु, रबिना, लक्ष्मीलाई, उसले जो जोलाई चिनेको छ सबैलाई उसले म्यासेज गर्छ के, भोइस म्यासेज गर्छ के। त्यही भएर आफ्नो पापालाई नि लक्ष्मीले पिट्यो, को को मिलनले पिट्यो मलाई भनेर गरे रहेछ। कस्तो रुन मन लाग्यो बिहान हैन। घरमा झगडा कसको पर्दैन हैन, कसको पर्दैन, त्यत्रो मुखबाट फिस गाउने गरी कुटेको दिन पनि भोलिपल्ट बिहानै म बोलेको हैन, के गर्ने, कहाँ हिँडेको हो, खाना खाने हो भनेर हो। मुखबाट फिज आउने गरी कुटोस्, झापड झापड हानोस् हैन, तर एकछिनमा माया गरोस् क्या। म यस्तो हो नि, मलाई सम्झी, मलाई बुझ, त पनि त यस्तो छस् हो। जिन्दगी भनेको श्रीमान श्रीमतीमा त्यति इज्जत चाहिँ कुट्ने पिट्ने गरी हाने पनि एकछिनमा माया गरोस् कि, ताकि ब्याग बोकेर नहिँडोस्, छोरी स्कुल गएको बेलामा, पुर्याउन गएको बेलामा घरबाट निस्केर नभागोस् हैन, अब नहिँडोस्, नभागोस् भन्दा पनि भागेर त कहाँ गएको छ र, नहिँडोस् हैन। जति झगडा परे नि घरमै बसोस्, पिटोस् के, तर अँगालो हालोस् के एकछिनमै। म त्यो चाहन्छु क्या, मरि मरि मलाई कुटोस् हैन, तर मलाई अँगालो हालोस् के एकैछिनमा, मलाई माया गरोस् क्या, मैले भनेको सुनोस् क्या। मैले त ए मरि मरि कुट्यो, बिहान उठेर भात खाने हो पनि बोल्दैन, कता हिँडेको हो पनि नबोल्ने, म त त्यो चाहन्छु नि त। अब सब नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा। विषयवस्तुलाई अगाडि बढाऊँ, लेट नगरिकन, ढिला नगरिकन विषयवस्तु अगाडि बढाउन चाहन्छु है। तपाईँहरू सबैलाई मेरो जिन्दगीमा के भइरहेको छ तपाईलाई थाहा छँदैछ हैन। मैले गरेर बेबी नबोल न माइसा, प्लिज एकछिन दादासँग खेल त ज्ञानी भएर, प्लिज बाहिर जाऊ, बाहिर जाऊ त, मम्मी भिडियो बनाउँदैछु बाबा, ढोका लगाइदेऊ त, आयान ढोका तान्देऊ त छोरो, ढोका तान्देऊ ल छोरो, बहिनीलाई नबोल भन ल। अनि त्यसपछि मेरो जिन्दगीमा के बितिरहेको छ तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि भने चाहिँ थेगो नै भयो क्या मेरो, तपाईँहरूलाई थाहा छँदैछ हैन कुन फेजमा छु म, कुन फेजबाट अगाडि बढिरहेको छु, अझ ब्याक छु अथवा कसरी अगाडि बढ्न खोजिरहेको छु भनेर तपाईँहरूलाई एकदम धेरै अवगत छ, मेरो विषयमा जानकार हुनुहुन्छ हैन। अनि फाइनली म चाहिँ आज मेरो बिहान भिडियो भएन है, सरी त्यसको लागि, मेरो बिहान हेर्ने भ्युवर्सको लागि चाहिँ, पर्खेर बस्ने भ्युवर्सको लागि सरी भन्न चाहेँ। अनि म चाहिँ एक्ज्याक्टली चाहिँ आज के कुरा गर्न आएको हो भने हैन, अब सामाजिक सञ्जालतिर मेरो जिन्दगीको कथा, मेरो कहानी छरपष्टै छ हैन। अब म भइसकेपछि मसँग जोडिएका मान्छे, मेरो छोरी अनि हिमेश नेउपाने सबै हामी चाहिँ जोडिएको हो नि त। त्यसैले यो सबै छरपष्टै छ सामाजिक सञ्जालमा जताततै। अब मै सामाजिक सञ्जालमा आएपछि अरूले पनि यसलाई चासो दिएर हेरिदिनु अथवा हेर्नु अथवा यसलाई चासो दिनु भनेको यो एकदम ट्रु। ए माइसा चुप लाग्न एकछिन। अनि यसलाई चासो दिएर सबैले चासो दिनु भनेको एकदमै ऊ नै हो, के अरे स्वाभाविकै हो हैन। तर चासो दिने भनेर पनि यसरी नराम्रो फेक न्युजहरू हालिदिनु कि चरित्र हत्या गरेर हैन, मान्छेको केही थाहा नभई म कमाउँछु भनेपछि चाहिँ चरित्र हत्या गरेर मान्छेलाई मारेर मान्छेलाई रुवाएर मान्छेलाई डोमिनेन्ट गरेर कमाएको चाहिँ भगवानले कहिले पनि जोगाइदिन्नन् के। त्यो कुराहरू नराम्रोमै जान्छ जस्तो मलाई लाग्छ। तपाईहरुले कमाएको पैसा, तपाईहरुले कमाएको अब इज्जत त के कमाउँछ त्यसरी हालिदिनेले हैन। अब आमा बाउले केही सिकाए कि सिकाएनन्, अब हाम्रो त आमा बाउ नभएर केही सिकाएन भन्छ, उनीहरू पनि आमा बाउ हुने हुन् कि नहुने हुन् हैन। अब हेर्नु है, एउटा भिडियो म यो देखाउँछु, एउटा टाइटल देखाउँछु यो मान्छेको, यसको च्यानलको प्रचार गर्दिनँ म हैन। यहाँ के लेखेको छ भने हेर्नु है, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, मेघालाई एउटै ओछ्यानमा केटासँग भेटेको आरोप, आरोप थपेछ है यसमा, श्रीमानले गरे मेघाको अवस्था गम्भीर, श्रीमानले गरे खुलासा, मेघा रुँदै भनिन्। ए अहिले उहाँले चाहिँ टाइटल चेन्ज गर्नुभएछ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद है तपाईँलाई है। यही त होला, यही जस्तो लाग्यो मलाई चाहिँ हैन। तर नाङ्गै भेटे, यो भेटे, त्यो भेट्यो भनेर थियो सुरुमा, उहाँले चाहिँ यो टाइटल चेन्ज गर्नुभएछ, आरोप लेख्नुभएछ हैन। नभए चाहिँ यस्तो यस्तो चाहिँ ओछ्यानमा भेटे, यो भेटे भन्ने कुराहरू नगरिदिनु। तपाईँलाई थाहा छ कि थाहा छैन हैन? थाहा छैन भने ट्रु, तपाईँ साँच्चीकै चाहिँ एउटा राम्रो मान्छे हो, मनकारी मान्छे हो, मनको राम्रो मान्छे भने यो गर्न मिल्दैन है। यो भनेको एकदमै छोरी मान्छेको जिन्दगीमा दाग लाग्ने विषय हो हैन। मैले त्यत्रो दिनदेखि लुकाएको छुपाएको मेरो श्रीमानको कुटेको एक वर्षको भिडियो त अहिले हाल्दैछु भने उसको पनि दाग लाग्छ भनेर मैले छुपाएको हो नि त। जब मेरो श्रीमानले नि मलाई नचाहिने आरोप लाउनु भयो तब म बोलेको हो नि त हैन। जब मलाई नचाहिने आरोप लाउनु भयो केटासँगै छ केटासँगै छ भनेर उहाँलाई पनि लागेको होला। हिजोको दिनमा एक्लै हुँदा मरिमत मेटेर आइज आइज भनेर सरापेर रुन्थे भने अहिले उहाँलाई वास्ता नगर्दा केटासँग लागि क्या हो भन्ने स्वाभाविकै लाग्यो होला। तर यो बानी परिसक्यो क्या मलाई, अब चाहिँ एक्लै बस्ने अनि यसरी गइहाल्छ एक न एक दिन भनेर मन दह्रो पारेको चाहिँ हो मैले हैन। त्यस्तो केटासँग लाग्ने भन्ने कुरा चाहिँ म मेरो छोरी छ यार, एक्लै भएको भए पनि बरालेर हिँड्छु भन्ने मैले छोरीको लागि सोच्न पर्ने हुन्छ हैन। त्यही भएर प्लिज है, अहिले उहाँले टाइटल सुधार्नु भएछ, तपाईँ हेर्न सक्नु आरोप भनेर चाहिँ, अनि एउटै ओछ्यानमा केटासँग भेटेको आरोप है, अनि भेटेको होइन ल, यो टाइटल सुधार्नु होला, भेटेको आरोप होइन, शङ्का गरेको यहाँ त्यहाँ, ल ठिकै छ, यो टाइटल चाहिँ अहिले सुधार्नु भएछ उहाँले होइन, मलाई खुसी लाग्यो। नभए त ए यस्तो उस्तो आरोप भन्नु र त्यो भन्नुमा फरक पर्छ, it's okay. अनि म अर्को कुरा के रिक्वेस्ट गर्छु भने होइन, तपाईँहरूले थाहा छ कि छैन होइन, तपाईँहरूले चाहिँ मेरो फुटेजहरू हुन्छ नि, जुन चाहिँ मैले सोसल मिडियामै हालेको फुटेजहरू, मेरो भिडियोहरू पनि तपाईँले कन्टेन्ट बनाउँदाखेरि युज गर्नुहुन्छ भने तपाईँलाई त्यो पनि कानुन लाग्छ है। फेरि तपाईँहरूलाई थाहा छै छैन, साइबर नियम थाहा छ कि छैन होइन, साइबर ब्युरोले नियम के गरेको छ, के गराएको छ, अपडेट हुनु होला, चेक गर्नु होला। जस्तै म लाइभ गएर फेसबुकमा बोले रे, तर त्यो लाइभ पनि तपाईँहरूले आफ्नो युट्युबमा हाल्नलाई होइन, आफ्नो फेसबुकमा हाल्नलाई, आफ्नो टिकटकमा हाल्नलाई चाहिँ तपाईँले मेरो पर्मिसन लिनुपर्छ है। तपाईँहरूलाई थाहा छ कि छैन यो कुराहरू, नभए अपडेट हुनु होला होइन। म नहाल्नु भन्दिनँ, मैले रमिता देखाइरहेको छु, थाहा छ मेरो घरको रमिता, तपाईँहरू कमाउनु खानु, तर फेक न्युज प्लिज नबनाइदिनु, I request. अनि यो प्लस सँगै म चाहिँ फेक टाइटलहरू नराखे, प्लस म के भन्छु भने म एकदम हार्टली हार्टली मनदेखि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो छोरीको तस्बिरहरू प्रयोग नगरिदिनुहोस् है। यो विषयमा श्रीमान श्रीमती बाउआमाको कुरा हो, आउँछ छोरी पनि मुछिन्छन्, भोलि छोरीको केही भयो भने आमा बाउ पनि मुछिन्छु, म पनि मुछिन्छु होइन। त्यही भएर मेरो छोरीको फोटोहरू युज नगरिदिने गर्नुहोस्, नगरिदिनु होला कृपया है। म एकदमै विनम्र हात जोडेर प्लिज छोरीको फोटोहरू युज नगरिदिनुहोस् भनेर भन्छु, किनभने नभए चाहिँ मैले कतै इनकेस मेरो छोरीलाई दुईजनाको बिचमा जोडेर हालेको फोटोहरू देखेँ भने म साइबर ब्युरो जान्छु 100% है। यसको लागि चाहिँ मैले तपाईँहरूलाई अघि नै भने कानुन लाग्छ, किनभने मैले फोटो हालेको छु भने मेरो फोटो युज गर्न पनि त युज गर्नेलाई नि त मेरो पर्मिसन बिना कानुनले त समात्छ नि त होइन। त्यही भएर मेरो बानी तपाईँलाई थाहा छ, मलाई रिस उठेपछि त्योभन्दा अगाडि नै तपाईँहरू चाहिँ बी केयरफुल हुनुहोला, सतर्क हुनुहोला होइन, केयरफुल हुनुहोला भनेर भन्न चाहन्छु। र अनि अरू कुरा चाहिँ अब यस्तै छ, यस्तै चलिरहेको छ, अगाडि बढिरहेको छु, कहाँसम्म पुग्छु के गर्छु भन्ने थाहा छैन है। एउटा छोरी छिन् अनि फलोस् फुलोस्। म चाहिँ हिजोको जुन चाहिँ हिमेश सरको कुटेको भिडियो मैले हालेँ होइन, त्यसमा चाहिँ मलाई थाहा थियो, मलाई राम्रै कमेन्ट गर्छन् यो हाल्ने भनेर थाहा थियो, किनभने मैले त्यो कदापि पनि हिमेश सरको बेइज्जत गरौँला, युट्युबमा कुनै दिन हालुला भनेर मैले त्यो भिडियो खिचेको पनि थिएन। हिमेश सरले जहिले आरोप लाउनुहुन्थ्यो र उहाँलाई चाहिँ यो देखाउँछु कुनै दिन भनेर चाहिँ मैले खिचेको थियो। नभए 8-9 महिना अगाडि खिचेको भिडियो मलाई अहिले हाल्न जरुरत किन थियो त, 1 वर्ष अगाडि खिचेको भिडियो, जबकि उहाँले भन्नुभयो केटैसँग लागेको छ अरे, ए त्यहाँ बानेश्वरको केटा अरे, कसैले देख्यो भने भनिदिनु भन्दा त मेरो पनि चरित्र हत्या भयो नि त होइन। चरित्र हत्या भयो कि भएन, त्यो नभएकै कुरा हो, नाम सहित लिएर होइन कसरी भन्नुभएको छ, मलाई उस्काउन होला यो रिस चिन्छे अनि कराउँछ भनेर होला होइन, नाम सहित भन्नुभएको छ क्या उहाँले होइन। किनभने मेरो छोरीको बाउ हो, आज पनि इज्जत गर्छु, भोलि पनि गर्नेछु, कुनै परेको खण्डमा म चाहियो भने म जहिले पनि हाजिर हुनेछु उहाँको लागि होइन। तर हिजोको भिडियोको लागि चाहिँ मैले रिभेन्जै लिएको हो तिमीलाई हेर, जुन चाहिँ चरित्र हत्या हुँदै नभएको चरित्र हत्या तिमीले मलाई गर्यौ नि, त्यसपछि नभए तिम्रो बेइज्जत गर्ने भए त हेर तिमीलाई पनि थाहा छ मसँग के के छन् के के छन् भनेर। तर तिमीले मैले भनिरहेको थिएँ बारम्बार, स्टप गर हिमेश, स्टप गर, यो नगर, प्लिज स्टप गर, म फेरि बौलायो भने ठिक हुँदैन, प्लिज स्टप गर, मसँग के के छन् भनेर नि मैले पठाएको थिएँ तिमीलाई होइन। पठाउँदा पनि तिमीले मलाई टेरेनौ, भनेको सुनेनौ, मानेनौ, अनि त्यसपछि मलाई सुनेनौ, मलाई नचाहिने आरोप लाग्यो कि यार केटाको बारेमा, एकदमै चित्त दुखेर चाहिँ मैले तिमीलाई त्यसो गरेको हो होइन। बराबर भयो, अब चाहिँ बोल्छौ भने राम्रै बोल होइन, बोल्दैनौ भने चाहिँ प्लिज बोल्न जरुरी छैन, नचाहिने कुराहरू छ भने प्रमाणसहित हालिदेऊ के के छन् होइन, प्रमाणसहितै हालिदेऊ न, एउटा छ नि त तिमीसँग पनि प्रमाण, ती प्रमाण हाल बरु होइन। ती नचाहिनेको केटासँग लागे नभन क्या, मलाई छोरीको भविष्य बनाउनु छ, म केटासँग लागेर के पाउँछु, लभ गरेर मैले के पाउँछु, मलाई मेरो छोरीको भविष्य बनाउनु छ क्या, बुझ्यौ नि। छोरीलाई हुर्काउनु छ, छोरीलाई संस्कार दिनु छ, छोरीलाई ठुलो बनाउनु छ, पढाउनु छ, लेखाउनु छ, छोरीको लागि धेरै सोच्नु छ नि त मैले। त्यही भएर यस्तो कुरा चाहिँ मसँग नगर होइन, चाहिने नचाहिने कुराहरू चाहिँ प्लिज स्टप गर। अनि यति नै भन्छु है, तिम्रो लागि परेको खण्डमा मेगा अलवेज there हुनेछ होइन। अब त्यही हो, तिमीले पनि मिलेर डिभोर्स गर्ने कि के गर्ने भनेर आज सोद्धा उसले पनि मिलेर नगर्ने रे, मैले फाइल गर्नु पर्यो रे भनेर भन्नुभएको छ हिमेश सरले होइन। जे भयो भयो, अब त्यही हो, विगतलाई बिर्सिदेऊ, राम्रो केटी खोजेर राम्रो बिहा गरेर तिमीलाई धान्ने, मैले भन्दा माया गर्ने केटी खोजेर बिहा गर्नु, बिहा त अभियसली गर्छौ होला होइन, गर्छौ होला, गर्नु पनि पर्छ होइन। सो राम्रो केटी खोजेर म भन्दा माया गर्ने खोजेर होइन, मेरै छोरी भन्दा राम्रा राम्रा बच्चाहरू जन्माउनु होइन, म त के भन्नु र अरू होइन। किनभने तिमीलाई हेर थाहा पनि छ, मैले तिमीलाई कति टिकाउन खोजेँ मेरो जिन्दगीमा, तिमीलाई कति कति सहेँ हिमेश, तिमीलाई थाहा छ। र मलाई लाग्छ म बिना चाहिँ कस्तो चाहिँ हुने होला भनेर हेर्न मन छ के, एकदमै म बिना चाहिँ खुसी भएको, मसँग भन्दा डबल खुसी भएको हेर्न मन छ होइन। मेरो म्यासेज चाहिँ तिमीलाई होइन, मेरा केही छ भने प्लिज हालिदेऊ है, तर मलाई धम्काउने काम, म्यासेन्जरमा त्यो गर्ने काम अहिले त गरेको पनि छैनौ होइन, नगर। किनभने अब डिभोर्सै हुने भइसकेपछि तिमीलाई पनि मसँग बस्नै मन नभइसकेपछि एउटा जिम्मेवार श्रीमानले घरमा झगडा पर्छ, श्रीमती बोल्दैन भने ब्याग बोकेर कहिल्यै पनि हिँड्दैन। घरमा म नभए पनि घरमा झगडा कसको पर्दैन होइन, कसको पर्दैन। त्यत्रो मुखबाट फिस गाउने गरी कुटेको दिन पनि भोलिपल्ट बिहानै म बोलेको होइन, के गर्ने, कहाँ हिँडेको हो, खाना खाने हो भनेर हो। मुखबाट फिज आउने गरी कुटोस्, झापड झापड हानोस् होइन, तर एकछिनमा माया गरोस् क्या। म यस्तो हो नि, मलाई सम्झी, मलाई बुझ, त पनि त यस्तो छस् हो। जिन्दगी भनेको श्रीमान श्रीमतीमा त्यति इज्जत चाहिँ कुट्ने पिट्ने गरी हाने पनि एकछिनमा माया गरोस् कि, ताकि ब्याग बोकेर नहिँडोस्, छोरी स्कुल गएको बेलामा, पुऱ्याउन गएको बेलामा घरबाट निस्केर नभागोस् होइन, अब नहिँडोस्, नभागोस् भन्दा पनि भागेर त कहाँ गएको छ र, नहिँडोस् होइन। जति झगडा परे नि घरमै बसोस्, पिटोस् के, तर अँगालो हालोस् के एकछिनमै। म त्यो चाहन्छु क्या, मरि मरि मलाई कुटोस् होइन, तर मलाई अँगालो हालोस् के एकैछिनमा, मलाई माया गरोस् क्या, मैले भनेको सुनोस् क्या। मैले त ए मरि मरि कुट्यो, बिहान उठेर भात खाने हो पनि बोल्दैन, कता हिँडेको हो पनि नबोल्ने, म त त्यो चाहन्छु नि त। अब सबैले घरेलु हिंसा पनि हुँदैन, यो एउटा रिस उठेर पिटेर माया गर्नेलाई पनि म घरेलु हिंसा भन्दिनँ होइन, पर्सनली कहिले पनि, किनभने त्यहाँ माया पनि छ क्या, हिंसा मात्रै छैन भन्ने मान्छे हो क्या म। तर मेरोमा चाहिँ कस्तो छ भने कुट्ने पिट्ने, आफै धाग लाउने, ब्याग बोकेर हिँड्ने, अनि जाने, अनि बाहिर अरूहरूलाई फोन गर्ने, साथीभाइ को को छन् सबैलाई फोन गर्ने हो। मेरो केसमा चाहिँ यस्तो भइदियो क्या, न कि कहिल्यै पनि अँगालो हालेर ल भइहाल्यो नि त, गल्ती भयो भन्ने भएन होइन। धेरै अब तिम्रा राम्रा पक्ष पनि छन् होला, फेरि सबै नराम्रा पनि छैनन् होला होइन। एउटा राम्रो पक्ष भनेको चाहिँ जहिले पनि के लाग्थ्यो भने आफूलाई भोक लाग्यो भने यो बना त्यो बनाएन, आफै बनाएर खाने, साह्रै मनपर्ने तिम्रो बानी चाहिँ, त्यो चाहिँ मलाई लाग्थ्यो। सबै नराम्रा पनि छैनन्, राम्रा पनि छन् होइन। त्यही भएर म के भन्छु नि, तिम्रो हिजोको भिडियो चाहिँ मैले रिभेन्स लेखेको हो, किनभने मलाई नभएको आरोप लाग्यो नि त केटासँग, मलाई साह्रै चित्त दुख्यो क्या, क्यारेक्टरमा दाग लागेपछि म अझै कति सोचेँ त्यो हाल्न, तर मैले हालिदिएको हो क्या, बुझ्यौ नि तिमीले। म त जस्तोलाई तस्तै त गर्नु पर्यो। सो यदि भन्दै होइन, अरू के भनौँ तिमीलाई, thank you so much मेरो जिन्दगीमा आइदिएकोमा, अनि मलाई अब यति धेरै दुःख दिएर झन् झन् स्ट्रङ बनाइदिएकोमा म चाहिँ मेरो भगवान्लाई नै thank you भन्न चाहन्छु। सायद मेरो लाइफ अझै बेटर बनाउनलाई पो मसँग यस्तो बितेको हो कि होइन, त्यो पनि हुनसक्छ, मेरो जिन्दगी बेटर बनाउनलाई होइन। अनि त्यसपछि मसँग यो बितेको हुनसक्छ, तिम्रो जिन्दगी अझै राम्रो बनाउन मसँग तिम्रो सानो बनाइदिए त लक्ष्मी अझै बेटर हुनसक्छ होइन। तिम्रो जिन्दगी पनि बेटर हुनलाई मसँग भगवान्ले छुट्याइदिएको पनि हुनसक्छ। युनिभर्सले जे चाहेको छ त्यही नै हुन्छ होइन। युनिभर्सले चाहे जस्तै हाम्रो जिन्दगी जता जता जान्छ सबै युनिभर्सले गरेको हो होइन। त्यही भएर म के भन्छु भने त्यही हो, खुसी हुनु, ह्याप्पी हुनु। अब त भेट पनि कहिल्यै नहुँदैन होला, एकैचोटि कोर्टमा नै भेट हुन्छ होला होइन। अब त्यही हो, मैले तिमीलाई मिलेर डिभोर्स दिने कि के गर्ने हो भनेर सोद्धाखेरि तिमीले पनि मलाई कुनै एन्सर दिएनौ, त मैले चाल्नुपर्छ कदम भने जस्तो गर्यौ होइन। So thank you so much, जति कुरा गर्यो त्यति कदम चाल्यौ होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ, छोरीको, तिमी पनि छोरीको बाउ हो होइन, छोरीको माया लाग्छ भने चाहिँ छोरीलाई भेट्ने होइन, कसरी हुन्छ तिम्रो माध्यमबाट छोरीलाई भेट्ने, छोरीलाई लाने, छोरीलाई घुमाउने। मेरो छोरीले आफै म्यासेज गर्छ क्या म्यासेन्जरमा, अहिले को को चिनेको छ, दिवेश्वर बाबा, अनि त्यसपछि आफ्नो पापालाई, अनि रबिनाको आमालाई, रमेश भिनाजु, रबिना, लक्ष्मीलाई, उसले जो जोलाई चिनेको छ सबैलाई उसले म्यासेज गर्छ क्या, भोइस म्यासेज गर्छ क्या। त्यही भएर आफ्नो पापालाई नि लक्ष्मीले पिट्यो, को को मिलनले पिट्यो मलाई भनेर गरे रहेछ, कस्तो रुन मन लाग्यो बिहान होइन। त्यही भएर छोरीको माया छ भने भिडियोमा छोरी छोरी भनेर हुँदैन, माया मोह देखाउनु पर्छ उसलाई होइन, देखाउनु होइन गर्नु नै पर्छ उसलाई होइन।
अनि त्यति नै हो, म योभन्दा बढी बोल्न केही पनि चाहिनँ। अनि त्यसपछि फाइनली सम्पत्तिको कुरा आउँदा पनि मलाई अब कोर्टमा गइसकेको विषय नै छ, मिलेर नबस्ने भनिसकेपछि अनि अब भेटेरै कुरा गरौँला, के गर्ने कस्तो गर्ने कसरी जाने भनेर मिल्दिएको भए धेरै राम्रो हुन्थ्यो, मिलेर गरेको भए होइन। हात तिम्रो नि काम छ होला, मेरो पनि काम छ होला, हेर होइन। यति नै हो भन्नुपर्ने मैले। So thank you so much मेरो जिन्दगीमा आएर मलाई झनै धेरै स्ट्रङ बनाइदिएकोमा। हिजोको भिडियोले चित्त नदुखाउनु, मैले धेरै लुकाएर राखेको हो। जब तिमीले नभएको आरोप लाग्यो यो म माथि होइन, कोही चिनेको छ भने भनिदिनु रे होइन, त्यस्तो त्यस्तो आरोप लागेपछि म सहन सकिनँ होइन, मैले हालिदिएँ, किन म मात्रै लुकाएर बस्नु भनेर होइन। तिम्रो जिन्दगी नाङ्गो बनाउन सक्छु अझै पनि होइन, तर म चाहन्न योभन्दा कति नाङ्गो बनाउने, नाङ्गो भइसक्यो। र यस्तो हो, मैले गर्दाखेरि चाहिँ हिमेश सरलाई पनि कहिले पनि नखराउनु होइन, बरु कराउन छ भने मलाई कराउँदा हुन्छ, मजाले कराउँदा हुन्छ। उहाँ त तपाईँहरू सबैको फेभरेट नै हो, अझै फेभरेट भएर अझै धेरै माया गरेर अगाडि बढाइदिनु, अनि यति नै भन्न चाहेँ है। अनि लास्टली मेरो छोरीको प्लिज फोटो भिडियोहरू मिसयुज नगरिदिनु, नहालिदिनु होला इन्टरनेटमा। इनकेस मैले कसैले मेरो छोरीको भिडियोहरू चाहिँ हामी दुईजनाको बिचमा फोटो मात्रै टँसाएको भिडियो त त्यति छँदै छैन उसको होइन, हामी दुईजनाको एउटा दुईटा होला पहिला पहिला आकल झुक्कल। इनकेस मैले हालेको देखेँ भने चाहिँ म साइबर ब्युरो गएर केस हाल्छु है। त्यसैले बिन्ती, thank बाउआमाको गल्तीमा मेरो छोरीलाई बिचमा नल्याएर न्युज नबनाउने, युट्युबतिर नहालिदिने, सोसियल मिडियामा नहालिदिने गर्नु होला। नभए म फेरि पनि भन्छु, म साइबर ब्युरो जान बाध्य हुन्छु है त। Thank you.